मङ्सिर 4 गते बिहान 11 बजेका लागि विकास तथा प्रविधि समितिको बैठक बोलाइएको थियो। समितिमा त्यसदिन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत सुशील गेवालीलाई बोलाइएको थियो, जसकारण बैठक 12 बजेपछि सुरु भयो। तर सभापति कल्याणी कुमारी खड्काले कोरम नपुगेको भन्दै अर्को दिनको लागि बैठक स्थगित गर्नुभयो।
ए हाम्रो यो समितिभित्रका विकास समितिभित्रका को लागि चाहिँ आउनु चाहिँ
उहाँहरूलाई त अनिवार्य आउनु नै पर्यो।
15भित्रको 4 त हामी यहीँ छौँ।
लेखा समिति सदस्य प्रेम आलेको यो आक्रोश पनि समितिका बैठक समयमै हुँदैनन् भन्ने बलियो उदाहरण हो।
मानिज्यू अहिले सकिन्छ कि किन बारम्बार?
मङ्सिर 12 गतेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसद अमरेश कुमार सिंहले देशद्रोही जस्ता शब्द प्रयोग गर्नुभयो र अर्का माननीय महेश्वरजङ गहतराजले पनि चोर शब्दको प्रयोग गर्नुभयो।
सबभन्दा राष्ट्रियता राष्ट्रवादी नेपाली भन्छ र सबभन्दा अराष्ट्रवादी नेपाली नै हो। म भन्छु कि नातागोताको भरमा ठाउँमा पुर्याउने र भन्ने कि हम राष्ट्रवादी हौँ, त्यो सबभन्दा राष्ट्रद्रोही हो।
चोर बाटो रोजेर त्यसले हुँदैन। चोर बाटोले त के गर्छ भने गलत प्रविधिलाई नै प्रश्रय दिने हो र।
माननीय द्वय सिंह र गहतराजलाई सांसद कृष्णगोपाल श्रेष्ठले भाषाको मर्यादा तत्काल नै बुझाउने कोसिस गर्नुभयो।
उत्तेजना र आवेगमा आएर अभिव्यक्ति गरिरहँदाखेरि कहिलेकाहीँ हाम्रो असंसदीय भाषाहरू पनि आउने गरेका छन्। त्यसमा चाहिँ सभापतिज्यूले बोल्दा बोल्दै रुलिङ गरिदिने राम्रो हुन्छ।
यो बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई बोलाइएको थियो, तर अस्वस्थताको कारण देखाउँदै मन्त्री पण्डित भने बैठकमा आउनु भएन। एकातिर मन्त्री नआएको र अर्कोतिर सरकारले कर्मचारी समायोजनका लागि ल्याउन लागेको भनिएको अध्यादेशको प्रति नपाएपछि माननीयले बैठकमै रिस पोख्नुभयो।
अध्यादेशको कपी नहुने, मात्र सचिवजीको औँठा छाप हामी लगाइदिने र भोलि मिडियाले लेख्छ कि सभा एकदम अध्यादेशको राज्य व्यवस्था समिति सुशासन समिति एकदम घनाघन छलफल भयो। के को छलफल भयो? गाई कि बाख्राको?
यी तीन घटना मिनी संसद मानिने संसदीय समितिमा देखिएका हुन्। सामान्यतः संसदमा छलफल भइरहेका वा पेश हुन लागेका विषय संसदीय समितिका कार्यसूची हुन्छन्। सरकारका काम र समसामयिक मुद्दामा समितिमा छलफल हुने गर्छ। संसदीय समितिमा गजब गजबका दृश्य देखिन्छन्, तर संसदमा सभामुखको जतिकै अधिकार हुने समितिका सभापति चाहिँ यस्ता मामलामा मौन छन्। संसदीय समितिलाई सरकारका काम, विधि, प्रक्रिया र कानुन सम्मत भए नभएको हेर्ने निकायका रूपमा हेरिन्छन्, तर अचम्म समय, मर्यादा र विषयवस्तुमाथि ध्यान नदिने माननीयको काँधमा नै सरकारलाई सही दिशा दिने जिम्मा छ। क्यामेरामा उमा कार्कीका साथमा सृजना घिमिरेको रिपोर्ट।